नमस्ते and welcome back to my channel Sangita vlogs. हामी चाहिँ अहिले सम्पूर्ण मेरा बहिनीहरूसँग चाहिँ हामी घुम्नको लागि निस्किसकेका छौँ र आजको हाम्रो यात्रा चाहिँ धोबाडी हिलसम्मको हुनेछ है। हाम्रो यात्रा चाहिँ धारापानी चोकबाट सुरु भएको थियो भने अहिले चाहिँ हामी यता देख्न सक्नुहुन्छ टिकट काउन्टरमा छौँ है।
यहीमा हो।
जम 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 आया पछाडि गएको कस्तो कस्तो फिल भइरह ल भन त।
भुटानहरू आयो
भुटान मलाई त किडन्याप गरेर
यो खोल्नु मिल्दैन,
डिक्कीभित्र फस्टा है।
मा छतमा बस्न मिल्दैन, छतमा बस्न जान्छ।
सो हामी चाहिँ अब धोबाडीको लागि निस्केको है। अनि हामीले चाहिँ बल्ल बल्ल गाडी पायौँ है। अनि सिट पनि लास्टमा है।
म त यहाँ त सक्दिनँ त्यो। त मेरो खुट्टामाथि बसेको छ।
अनि सो यो रमाइलो पनि हुन्छ नि त जर्नीको है। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी गाडीभित्रै छौँ र पोखरी आइसक्यौँ है। यो ठाउँ चाहिँ पोखरी भन्ने ठाउँ हो कि अब हामी चाहिँ यही ठाउँबाट छुट्टिने हो है। मेरै भ्लग होला यता हेर भाइ ल। अनि हामी चाहिँ एक्लै भयौँ भनेर हल्का टेन्सन भइरहेको थियो है। अनि हामीसँग चाहिँ हामी सँगै जाने भाइहरू पनि भेटेछौँ है। अनि म चाहिँ तपाईँलाई झरेर यहाँको भ्यू पनि देखाउन जाँदैछु है। ल यता देख्न सक्नुहुन्छ है के ओ भाइ। अनि बाबा है सो छुट्टै रमाइलो छ कि यतातिर चाहिँ यस्तै जिपहरू चल्छ है। अनि यो यस्तो एक्सपिरियन्स पनि लिनुपर्छ लाइफमा। हामी चाहिँ भर्खरै धोबाडी हिल पुग्यौँ है। अनि यता देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू अनि अगाडि हामीसँगै आउनुभएका भाइ दिदीहरू। दिदी सबैजनाले यता हाई भनिदिनु न, मेरो छोटो मिठो भ्लग हो कि है। अनि हामी चाहिँ दिदीहरूसँगै एउटै गाडीमा आएको थियौँ है। रमाइलो भयो सँगै आउँदा है। हामी चाहिँ आज नै रिटर्न हुने हो है। एन्ड सो हामी चाहिँ अब धेरै टाइम यहाँ बोल्दैनौँ है। अनि सो माथि अब फर्स्टमा चाहिँ हामी खाजासाजा खान्छौँ। अनि खाजासाजा खाइसकेर अनि हामी चाहिँ घुम्दै घुम्दै मेसो लाउँदै घरतर्फ नै जान्छौँ है। अनि यतातिर मेन प्रब्लम के छ भने गाडी पाइँदैन है भनेको बेलामा, त्यसले गर्दाखेरि पनि हामी चाहिँ यहाँबाट समयमा निस्किनुपर्छ है। अनि हामी अब गाडी पाइएन भने हिँडेर पनि जानुपर्छ कि। अनि यताको यो पहाड यस्तो दामी छ कि है, यता देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ भर्खरै आइसक्यो हामी धोबाडीमा है। अनि यो चाहिँ धोबाडीबाट देखिने भ्यू अब यस्तो चिसो है। अब हुन त हामी तराईमा बस्ने है, गर्मीबाट आएको, बट यहाँनिर आउँदा यति आनन्द आएको छ नि, यति आनन्द, ओ my God. अब चाहिँ हामी जाँदैछौँ खाजा खानुको लागि है। अनि हाम्रो दिदी यता हुनुहुन्छ। दिदी के खाने? चाउचाउ चाउमिन ल भनाऊ केटाकेटी। हामी चाहिँ यहाँ है दिदीको पसलमा है चाउमिन खाने हो। चटपट नि बन्छ है दिदी। हाम्रो दिदी चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ है। ल भन, चाउमिन को कोले खाने, चटपट को कोले खाने, चाउचाउ तरकारी को कोले खाने? यो घर यहीँ हो दिदी। हाम्रो दिदी भिडियोमा आउन लजाउनु भयो कि नलजाउनु दिदी, केही हुँदैन, हामी आफ्नै मान्छे हो कि। अनि यता सुनाऊ त, पहिला चाउमिन खाम है, अनि त्यसपछि समोसाहरू के के छुट्टी छुट्टै किनेर हामीलाई दुनोटाहरू हुन्न। ल गाइस अब हामी चाहिँ खाजा खाएर है हामी निस्किसक्यौँ। जम्मै केटी हो, हामीलाई फर्किन ढिलो हुन्छ।
खाएको त जागरै आएन कि
ल दिदी बस्नु है। ल ल ल छिटो आऊ, चलो चम चम।
केही त बिर्स्यो होला नि।
अब चाहिँ हामी जान लागेको है। हामी चाहिँ आजै फर्किने हो, त्यसले गर्दा हामी चाहिँ खाजासाजा खाएर अनि केही खानेकुराहरू बोकेर अब हामी चाहिँ अब जाने चाहिँ कहाँ हो त्यो चाहिँ थाहा भएन। अब डाँडा काँडा हेर्दै हेर्दै जाने हो है। हामी चाहिँ अहिले घुम्दै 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 एउटा बाटो पत्ता लगाउन अनुसन्धान गर्दै गर्दै हामी है यहाँ यस्तो कति राम्रो के यहाँ गोरुहरू गाईहरू चरेको ठाउँमा आएछौँ है। कति राम्रो छ कि हुन्छ नि, उता लेकतिर हुन्छ नि चौरीहरू चलाएको, अनि घाँटीमा घन्टी बाँध्दा टिङरिङ टिङरिङ हुन्छ नि लेकमा, हो त्यस्तो फिल भइरह है। अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ धोबाडी गाउँमा आइसक्यौँ है। अनि यता देख्न सक्नुहुन्छ यस्तो सुन्दर गाउँ हो कि यो जुन मैले खिचिरहेको छु नि, यो देख्न सक्नुहुन्छ घरहरू। यो नै धोबाडी कस्तो ललिपप खाएर बोल्न पनि सकेन। धबाडी गाउँ चाहिँ यही हो है। अनि कस्तो हेर्दाखेरि पनि के यो साइड हेर्दाखेरि चाहिँ मिनी इलाम जस्तै फिल भइरहेको कि मलाई। हेर्नु न सानो सानो गरा हरियाली है। अनि यता देख्न सक्नुहुन्छ यो रेड कलरको छाना भएको चाहिँ होमस्टे हो है। अनि मेन जानुपर्ने टावर चाहिँ माथि हो कि, बट हामीसँग चाहिँ टाइम छैन है, त्यसले गर्दा हामी चाहिँ अनि यता देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू है। अनि यिनीहरू पनि एकदमै इन्जोय गरिरहेको, यस्तो रमाइलो भइरहेको छ है। ल यो देख्न सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ घुम्ने मान्छेहरू पनि हुनुहुन्छ कि यता है, पुरा रेस्ट गरेर बसिरहनु भएको छ। अनि so look like a mini Ilam भन्दा पनि खेर जाँदैन है। हामीलाई चाहिँ घर जान मन लागेको छैन कि यो भ्यूले गर्दाखेरि है। यति दामी भ्यू छ, यति दामी भ्यू छ। एकचोटि सबजना चिच्याउ न। नलजाउ, डराउनु पर्दैन है बहिनी, यता हेरेर हाई भनिदेऊ न। ल thank you so much. मलाई चाहिँ यस्तो के पुरा स्वर्गमै आएको जस्तो फिल भइरहेको है। हाई भनिदेऊ न त। हाई। हाम्रो भाइ बहिनीहरू पनि आफ्नो सिब्लिङ्स ग्याङके आफ्नो दिदी भाइ बहिनी सबैजना मिलेर काउसुतीबाट धबाडी घुम्न आउनुभएको। अनि उहाँहरू पनि यो खुल्ला चौरमा बसेर चाहिँ फुल इन्जोय गर्नुभएको छ है। ल भाइ बहिनीहरू चाहिँ टक्कै यो हो नि त रमाइलो ओरिजिनल हेर, सबै दाजुभाइ दिदी बहिनी मिलेर आफ्नो एउटा फ्यामिली रमाइलो गरेर यो हो कि रमाइलो है। बाई बाई है सबैजनालाई, thank you so much. अब हेर हाम्रो डनहरू वहाँ पुगिसक्यो, ल छिटो हिँड। अब चाहिँ हामी माथिको डाँडा, अर्को डाँडा हेरेर जाँदैछौँ है। अनि यता अगाडि देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू है। सबले यता राई भनिदेऊ न एकचोटि। यो हो कि ओरिजिनल रमाइलो भनेको त हो केटा हो। दिदीहरू इरा रानी हामीलाई मावरले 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 हौ दिदी, मावरले हामीलाई त खसकुरा मात्रै वार वार तिहारले। हामी चितवनबाट आएको दिदी, हामी हजुर, हामी धबाडीमा हरायौँ हरायौँ, धबाडीको यो बाबियो घारीमा आएर हरायौँ। ल ल ल ल ल हरायो कि हराएन? ल हजुर हामी त हरायौँ। हरायो हौ हरायो, कहाँ पुग्यो बाबियो घारीमा। फाइनली बाटो भेटियो, बाटो भेटियो, बाटो धबाडीको बाटो भेटियो। हौ हामी चाहिँ गाडी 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 हिँड्दा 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 फाइनल्ली हामी मेन बाटोमा है आइपुग्यौँ। बट यस्तो ठाडो उकालो, यहाँ सिँढी चाहिँ होइन ढलान चाहिँ गरे है। हिँड्नलाई त ठिकै छ, त्यो घारीभन्दा यो बाटो ठिकै छ है। बट अब म बल्ल बल्ल 34 किलो पुगेको, फेरि 30मा डाउन हुन्छु, म हिँड्न सकिरहेको छैन। ल सो गाइज हाम्रो बहिनीहरू हिँड्न नसकेर चार पाउ टेकेर हिँडिरहेको अवस्था। हामी चाहिँ यो यहाँनिर चाहिँ बिचमा चाहिँ यस्तो सम्म भएको छ कि त्यहाँ बसेर चाहिँ हामीले खानेकुराहरू ल्याएको थियौँ है। अनि त्यो खाएर इन्जोय गर्न जाँदैछौँ है। यता देख्न सक्नुहुन्छ मौसम जतिसुकै चिसो भए पनि त्यसमा चिसो डिउको मजा is different level of मजा। के भयो अनुजा, खाएको पच्यो?
पछि कुन दुनियाँमा गइसक्यो।
ल नि क्यार जस्तो नि यही हो नि त रमाइलो। ल जम जम जम। सो गाइज अहिले चाहिँ हामी यो देख्न सक्नुहुन्छ अम्रिसो घारीमा आइसक्यौँ है। कति राम्रो हो कि भगवान, the famous area, the famous place of Amriso, जुन कुचो हुन्छ नि है, यो सब कुचो घारी हो कि। अनि अहिले चाहिँ हामी आइसक्यौँ है। यस्तो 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 रमाइलो भयो कि भगवान।
हाम्रो अनुजा दुब्लाइसक्यो। अनुजा नदुब्ला है, हेर बहिनी मेरो साटो भयो भने त मोटाउन पर्छ बहिनी। हेर हेर बहिनी, तेरो दिदी पातलो भयो भने बहिनी मोटो हो भनेर देखाउनु पर्छ पछि। ओ भाइ के हो यस्तो बाटो? ओए म त गुड्किन्छु, म कन्ट्रोल गर्नै सक्दिनँ भाइ। यहाँ जस्तो ओह्रालो छ बाटो पनि त्यस्तै उकालो छ भाइ, म त मर्छु। बहिनीहरू अगाडि पुगिसके। म यहीँ माथि छु, म यो ओह्रालो झर्ने हो है। अनि जस्तो ओह्रालो छ बाटो पनि फेरि उक्लिने ठाउँ पनि त्यस्तै उकालो छ है। अनि यता देख्न सक्नुहुन्छ घुम्ने पर्यटकहरू कि अब यस्ता यस्तै स्थानीय पर्यटकहरू नै हो है। म चाहिँ अहिले यहाँ छु। अब म यो ओह्रालो देखेर म सिधै यहाँ ढल्न लाग्छु है। अब म यो ओह्रालो झऱ्यो भने गुड्किन्छु। हाम्रो एकजना बहिनी उहाँ पुगिसक्यो है, अनि अरू यहाँ झर्दैछन्। ओइ मलाई कुरा हो है, माथि गएर मलाई कुरा। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो। साई साई साई। हामी सिँढी भएको ठाउँसम्ममा आइपुग्न लाग्यौँ, आइसकेको छैन मैले पनि है। ओ भाइ, what a view, the real view of Dhobadi.
जिन्दगी एउटा यात्रा हो, यो यात्रामा आफूसँग एउटा प्यारो मान्छे भएको भए
ओ भाइ हो, ताली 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 पुगेन ताली। हामी फाइनली सिँढी भएको ठाउँमा आइपुगे। यता देख्न सक्नुहुन्छ बहिनीहरू है। अघिसम्म हामी सिँढी नभएको बाटो हिँडिरहेको थियौँ कि, अहिले सिँढी भएको बाटो छ, त्यही भएर तपाईँहरूलाई देखाइदिएको है, भनिदिएको, जानकारी गराइदिएको।
जिन्दगी के छ र खाने हो, आज हो कि भोलि हो मरिन्छ थाहा छैन, खान पर्छ, रमाउन पर्छ, छोड्दे यो नै बल बल पाएको जिन्दगीमा।
खादियो त्यही त पर्छ, छोड्दै।
आज खेले पनि भोलि जाने भन है, न त भोलि सब जान्छन् कि।
हो त नि, हाल छिटो गिलासमा हाल, बिउ हाल बहिनी। मैले थर्ड ब्रेक, फर्स्ट ब्रेक हाम्रो होटलमा, सेकेन्ड ब्रेक हाम्रो अघिको।
हाम्रो त ब्रेक त ठाउँ ठाउँमा भइरहेको हुन्छ नि।
ल
छोड्दै भ्याइयो, अब लास्ट हो, घरिघरि रोक्ने होइन।
हो त नि, होइन है, हो त नि, च्याउ
यसरी पानी खान पायो। पानी खाएर गोहार खान मन लाग्यो।
अहिले खाने। 1 2 3 cheers, happy holiday.
कति तिर्खा लाग्यो।
Anjala मलाई धेरै भयो, मलाई धेरै भयो के लामा बहिनी, प्लिज मेरो लागि प्लिज।
ल्या त अर्कै
मेरो बहिनी भएको दिदीलाई यति नै हेल्प गरेनस् भन्दा अनि ल ल ल जाम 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 जाम।
ए बोतल फालिदिने त्यो
अब फेरि हामी हाम्रो गन्तव्यतर्फ जाँदैछौँ, अघि बढ्दैछौँ। ल मेरो बहिनी, come on, you can do it, come on.
ढकन है त, बोतल मात्र बोकेर के काम, ढकनै छैन।
ल अब हामी फेरि हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ है। हाम्रो आजको रमाइलो यात्रा हुँदैछ धबाडीमा। अनि आज मैले धबाडी घुम्ने क्रममा चाहिँ देखेको यो सुन्दर फुल है, मलाई यो सुन्दर फुलको नाम चाहिँ थाहा छैन, बट मलाई एकदमै मन पर्यो। अनि अब म जाँदैछु अगाडि, मलाई मेरो बहिनीहरूले छोडेर गइसक्यो, म एक्लै हुन्छु फेरि, मलाई यहाँ फेरि डर लाग्छ। ओए तिमीहरूले भएभरको धबाडीको पात सक्दिने भयो। ल अब हामी चाहिँ यो डाँडाको बाटो वहाँबाट आएको है हिँड्दा हिँड्दा, अनि हाम्रो डाँडाको बाटो चाहिँ सकियो। अनि अब हामी ठ्याक्कै रोड हिँड्ने बाटोमा आइसक्यौँ। आइ अब मरेन धन्नै। ल
त्यो बहिनी यति छ भने कति दुःख भएको।
ओए बाटो खाँदैन हिँड्न खन्छु है।
पहिला के को बिल घरमा खानाको बिल।
त नि के अरूलाई के को हतार, घर जाएर खानाको हतार भने जस्तो यार।
यता मान्छेहरू
ओए बाटो सकिन लाग्यो, अब यही हो लास्ट रमाइलो। ल छिटो।
कति शीतल हो।
ठ्याक्कै फाइनली गाइस बाटो सकियो। अब गाडी आउँछ कि आउँदैन यार। अनुजा को गएको रे, कति मजाले जोडी गएको है। अनुजा यता हेर्न, हाम्रो दिन कहिले आउँछ त्यस्तो भन्दै रोइदैन एकचोटि यता। त्यसरी हिँड्ने हाम्रो दिन कहिले आउँछ।
सबैजना रोन।
हामी जोडी नपाएर दिदीबहिनी दिदीबहिनी आउनु परिरहेको छ।
सालको मलाई त छ झल्को पल पलको, अब हामी कटुसघारीबाट बाई बाई हुँदै हामी अगाडिको गन्तव्यतर्फ जाँदैछौँ। अनि हामी घर जाने बाटो भनेको यता देख्न सक्नुहुन्छ है, यो डाँडा डाँडा हुँदै घर जाने हो। र अहिले हामी चाहिँ यता ओल्लोमा छौँ। अब हामी पुग्न पल्लोमा हो कि, हामी पुग्नुपर्ने पल्लोमा हो है। बाटो लास्ट अफ रोड छ है। अब तपाईँहरू आफ्नो साधनमा आउनुहुन्छ भने चाहिँ एकदमै ठिक छ है, होइन भने यसरी फर्किने बेलामा गाडी नपाएर हामी जस्तो पैदल हिँड्नुपर्छ है। अगाडिबाट बाइक आयो। This is Katus Katus Katus. ओइ खस्यो। धबाडीमा सुन्तला खान आएको हामी। ओइ सुन्तला सुन्तला खै, सुन्तला खायो कति खायो? वा ओइ यसलाई भनेको भने त अहिले पाइनेपल। धबाडीमा आएर फेरि हामीले एउटा नयाँ फ्रुट्स देख्यौँ है। यो के फल होला है, मलाई चाहिँ थाहा छैन कि है। यहाँ आएर हामीले यस्तो नयाँ नयाँ कुराहरू देखिरहेछौँ कि है, देख्न सक्नुहुन्छ। हेलो दाई, हामी चाहिँ यसरी बाटो बाटो रमाइलो गर्दै हिँडेछौँ, किनकि लाइफको रियल इन्जोय भनेको यो हो कि। यसरी लाइफमा यसरी तपाईँहरू पनि ट्रेक जानु कि, फेरि केटासँग होइन, हामी जस्तो दिदी बहिनीको ग्याङ मिलेर ल हेर्नु, यसरी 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 दिदी बहिनी दाजुभाइ आफ्नो मम्मी बाबा हुन्छ नि, अङ्कल आन्टी को को छ सबलाई सोरेर यसरी गयो भने चाहिँ यस्तो लाइफमा रियल इन्जोय हुन्छ बल्ल लाइफमा।
कि दाजु बहिनी
यो देख्न सक्नुहुन्छ पोखरी है। हामी चाहिँ अहिले देवचुली नवलपुरको पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी चाहिँ यहीँबाट गाडी पाइन्छ कि पाइँदैन, हाम्रो चाहिँ अब एउटा आश भनेको चाहिँ यही ठाउँबाट गाडी चढेर जाने है। हामी धबाडीबाट हिँडेर यहाँसम्म आयौँ, अब यहाँ तल जाउँ है, गाडी स्टेसनसम्म त्यो चोकसम्म जाउँ। अब हामी जाने गाडी त्यहाँ पाइन्छ कि पाइँदैन। अब इफ गाडी हामीले पायौँ भने अब हामी गाडीमै जाने हो, होइन भने फेरि हामी कुम्सोसम्म हिँड्दै जानुपर्ने हुन्छ है। बट भ्यू हेर्नु न यस्तो बबाल, वाह। हामी चाहिँ पोखरी बजारमा आइसक्यौँ है।
तपाईँले बाख्राको क्याप्चर गर्छ
वा ओइ जाउँ न बाख्राबाट हेर्न, कति धेरै बाख्रा हो कि है। देख्न सक्नुहुन्छ है, यही हो पोखरी बजार। धेरै ठुलो त छैन बट यस्तै हो नि त, पहाडतिरको बजारहरू यस्तै हो है। अनि यता रिसोर्टहरूको पनि व्यवस्था छ सँगसँगै। ओए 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 दामी यार, ओए कति ठुलो हो, माउ रहेछ यार, वाउ। सो गाइस फाइनली अब पोखरीसम्मको पैदल यात्रापछि हामीले फाइनली के अरे ओके ओके हामीले चाहिँ फाइनली के भन्छ अरे त्यो हाइस बसमा अब हाम्रो यात्रा सुरु हुँदैछ है।
नदेखाउनु है हामीलाई। के भन्छ अरे त्यो कार भन्नु न, कार
बुलेरो होइन, ठुलो हाइस के, यसलाई यो त अनि हाम्रो लागि ठुलो हाइस हो नि, एयर बस के अरे के भन्छ अरे त्यसलाई, डिलक्स, डिलक्स हेलिकप्टर होइन डिलक्स। हाम्रो यात्रा चाहिँ अब डिलक्समा हुँदैछ है। लाइफमा यतिको एक्सपिरियन्स चाहिँ लिनुपर्छ कि। अनि यता देख्न सक्नुहुन्छ रातो बङ्गला कटेज है। हाम्रो मामाहरूले चाहिँ हाम्रो एयर डिलक्स बक्सलाई चाहिँ त्यही पोस्टमै रोकेर राखिदिनु भयो कि चेक पोस्टमा। अनि हामी भान्जा भान्जीहरू, हामी भान्जीहरू चाहिँ हिँड्दैछौँ है। काम छैन मामा, खत्तम मामा, बाँधेर सिस्नो पानी लाउन पर्ने मामाहरू कामै छैन त्यो मामाहरू है।
हाम्रो तल नि होटेल छ न, सिस्नु चाकमा बम पड्काइदिनु पर्ने टोप पड्काइदिनु, टोप
कुमसोतमै रोकेर राखिदियो हाम्रो डिलक्स एयर बस। अब हामी चाहिँ पैदल यात्रा हुँदै हाम्रो घरतर्फ गन्तव्य चाहिँ होइन, अब हामी घरतर्फ जाँदैछौँ है। कुमसोत इन्ट्री गर्ने बित्तिकैको साइडको फुल है हेर्नु न, यस्तो दामी छ कि बबाल फुल छ है, वाउ यस्तो दामी। अब हामी यहाँ चाहिँ एकछिन फोटोसुट गर्छौँ है, फोटोसुट भिडियो सुट हामी सबै गर्छौँ है। अनि त्यसपछि हामी बल्ल फेरि हिँड्दै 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 घर जाने हो है। दामी छ कि यहाँ चाहिँ फुल है।
यस्तो बबाल छ कि यता देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ फाइनल्ली धोबाडी कुमसोतको यात्रालाई चाहिँ सकेर है हामी चाहिँ घर आइपुग्यौँ है। हाम्रो आजको एक दिनको छोटो यात्रा थियो धोबाडीसम्मको। अनि अब तपाईँहरूले भ्लगमा त सबै देखिसक्नुभयो होला है। एन्ड सो तपाईँहरूलाई चाहिँ भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि फेरि अर्को नयाँ भ्लगमा छिटै भेट्नेछौँ भन्दै आजको लागि यति नै। Thank you so much for watching. Bye bye.